पाचोक समाज युकेको अध्यक्षमा हर्कमान गुरुङ चयन भएका छन्। शनिबार अल्डरसटमा सम्पन्न तेस्रो वार्षिक साधारण सभाले गुरुङको अध्यक्षतामा नयाँ कार्यसमिति गठन गरेको हो। नवनिर्वाचित समितिको उपाध्यक्ष कोअर्डिनेटरमा सिंह गोले, सचिवमा प्रवीण घले, कोषाध्यक्षमा हिरा गुरुङ, आमा समूह अध्यक्षमा कुमाया घले, व्यवस्थापनमा दिलप्रसाद गुरुङ, सह कोअर्डिनेटरमा हेम तामाङ चयन भएका छन्। यसैगरी सल्लाहकारहरूमा लेखबहादुर घले, संस्थापक अध्यक्ष लालबहादुर घले र गंगाबहादुर तामाङ रहेका छन्। नयाँ कार्यसमितिलाई खादाले सम्मान गर्दै बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गरिएको थियो। त्यसअघि हर्कमान गुरुङले सञ्चालन गरेको कार्यक्रममा सिंह गोलेले स्वास्थ्य र सुरक्षाबारे जानकारी गराएका थिए। ज्येष्ठ नागरिक आइतसिंह घले र लाल घलेले दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक रूपमा सुरुवात गरेका थिए। सो अवसरमा आइतसिंह घलेलाई ज्येष्ठ नागरिक सम्मान गरिएको थियो। निवर्तमान अध्यक्ष लाल घलेले संस्थाको बारेमा केही कुरा राखेका थिए। गोर्खाको पहिलो चेल्सी पेन्सिनरमा चयन भएका हर्कमान गुरुङलाई फेटा लगाएर सम्मान गरिएको थियो। नवनिर्वाचित अध्यक्षले संस्थाको भावी योजनाको बारेमा जानकारी गराएका थिए। लोकगायिका निरा थापा मगरको प्रस्तुतिमा सबैजना झुमेका थिए। अन्त्यमा अध्यक्षले उपस्थित सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरेका थिए।
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। मसँग अहिले मेरो विशेष पाहुना हुनुहुन्छ हाम्रो पाचोक समाज युकेको फाउन्डर, अध्यक्ष लाल घलेज्यू। तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you, नमस्कार मिलन भाइ र हाम्रो गोर्खा मिडियालाई पनि संसारभरि छरेर फैलिएर हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा thank you. मेरो नाम चाहिँ लाल घले, म पाचोक समाजका पूर्व अध्यक्ष भन्ने पनि फरक पर्दैन, म चाहिँ मेन फाउन्डर हो। अब आजको दिनदेखि मेरो कार्यकाल सिद्धिएको हुनाले म नवनियुक्त हाम्रो हर्कमान गुरुङ दाइलाई चाहिँ ह्यान्डओभर गर्दैछु। हाम्रो स्थापना भएको चाहिँ 2023मा हो। मैले चाहिँ सिर्फ 3 वर्ष हाम्रो कार्यकाल टुर सिद्धियो भनौँ न, अब त्यही हो मेन कुरो चाहिँ।
यो पाचोक समाजको बारेमा छोटकरीमा भन्नुहोस् न दाइ, यो पाचोक समाज भनेको के हो?
यो पाचोक भनेको चाहिँ हाम्रो यो लमजुङ जिल्लाको पूर्वी लमजुङमा पर्छ, जुन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ इलुङ पोखरीको बेसी भनेर एकदम चिनिन्छ। इलुङ पोखरी चाहिँ हाम्रो पाचोक गाउँको शिर पर्दछ। अनि यो चाहिँ एकदम तल्लो पाचोक, उपल्लो पाचोक दुई थरीमा छ। अनि यता साइडमा हाम्रो तामाङ दाजुभाइहरू पनि छ, अर्को साइडमा गुरुङ, लामिछाने गुरुङ, घलेहरू सबै मिसेर 206, 206 घर जति छ। झन्डै गर्दाखेरि हामी सबै वर्षको एकपल्ट हामी यस्तै दुःख सुखको भेटघाट कार्यक्रममा हामीले यसरी एक आपसमा चाहिँ कसरी मद्दत गर्ने, कसरी परिचय गर्ने भन्ने मेन उद्देश्यले हामीले पाचोक समाज उद्देश्य हो, मद्दत गर्नुको उद्देश्य हो खास गरी।
हजुर, यो लमजुङ जिल्लामै पर्छ होइन पाचोक समाज?
लमजुङ जिल्लाको इलुङ पोखरीको बेसी।
बेसी।
जस्तै अब इलुङ पोखरी भनेको हाम्रो पाचोक गाउँको शिर हो। अनि इलुङ पोखरीदेखि अझै माथि गयो भने हाम्रो दुध पोखरी भन्ने भेडीगोठ जान्छ त्यहाँ, त्यो अझ माथि पर्छ, त्यसको बेसी चाहिँ हाम्रो पर्यो। यो मेन उद्देश्य नै हामीलाई के भने हाम्रो पाचोकभरि यो विदेशमा फैलिएर छरेर बसेको साथीभाइहरूलाई एक आपसमा भेट्दा नचिन्ने भयो गर्दाखेरि एकपल्ट परिचय नै गर्ने, अनि दुःख पर्दाखेरि कसरी हुन्छ छिटो छरितो तरिकाले मद्दत पनि गर्न सकोस् भन्ने हिसाबकोले गर्दाखेरि हाम्रो मेन उद्देश्य नै हाम्रो पाचोक समाज स्थापना भएको हो।
हजुर, अन्तमा केही भन्नुहुन्छ दाइ?
अब मैले भन्नुपर्दाखेरि यो संसारभरि फैलिएर छरेर बसेका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सुस्वास्थ्य र समृद्धिको पनि हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु।
Thank you so much. तपाईँको यो व्यस्तताको बावजुद पनि आज मलाई समय दिनुभयो। तपाईँको समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद मिलन तामाङ, तपाईँलाई पनि यसो दुई शब्द बोल्न मौका दिएकोमा धन्यवाद। नमस्ते।
मेम्बर साहबहरूलाई अब हाम्रो यो के भन्छ, स्टार्टरको टाइम भयो, स्टार्टर खोल्नु पऱ्यो। तपाईँहरू त्यसको लागि क्यु गरिदिनुहोस् त प्लिज। Thank you. ठुलो छोरीको छोरी चाहिँ डक्टर पढ्दैछ।
वाउ, कति राम्रो।
यो सबै हो यो।
अनि यहाँहरू?
यो माइली छोरी, बुहारी, छोरा, माइली ज्वाइँ, यो नातिहरू हो। यो माइलीको छोरा, यो कान्छीको छोरा, यो छोरा, ऊ त्यो छोराको छोरा।
म विशेष आजको दिन चाहिँ हाम्रो पाचुक समाज युकेको तेस्रो वार्षिक भेला, होइन भाइ, जुन अघि मैले मेन्सन गरेँ, अब त्यसमा पनि आज फेरि म एउटा नवनियुक्त अध्यक्षको रूपमा छु। अब आगामी 3 वर्ष कालको अवधिको लागि। अनि म यहाँहरू सबैलाई, जस्तो हाम्रो मेरो पाचुक समाजको कार्य समिति सदस्यहरू र जति पनि आफन्तजनहरू, इष्टमित्र हुनुहुन्छ, उहाँलाई मेरो हृदयदेखि नै धेरै आभार व्यक्त गर्दछु। At the same time, I would like to thank you, Milan भाइ, for giving me this opportunity. 2083 सालको है, म सबैजना हाम्रो नेपालीहरू जहाँ बस्नु भएको छ है, युके अथवा विदेश स्वदेशमा, उहाँहरू सबैलाई हात जोडेर नयाँ वर्षको हार्दिक शुभकामना। Thank you मिलन भाइ, thank you very much.
म चाहिँ अर्को नभनिकन यसैले बताउला, पैसा उठाउने काम गरेको छु, त्यति हो।
धन्यवाद। धन्यवाद।
हाम्रो तेस्रो वार्षिक भेला आज शनिबार 11 अप्रिल 2026। अनि हाम्रो आजको कार्यक्रममा सर्वप्रथम त म माफी चाहन्छु, हाम्रो कार्यक्रमको अलिकति ढिलाइ भयो है। एनिवे, हाम्रो आज म सबैजनालाई नमस्ते, न्यानो अभिवादन, सम्पूर्ण सदस्य तथा आफन्तजनहरूमा मेरो नाम हर्कमान गुरुङ, सचिव सल्लाहकार लगायत सम्पूर्ण कार्य समितिको तर्फबाट साइनो अनुसार सेवाढोक र प्यारो आशिष। आज पाचुक समाज युकेको हाम्रो तेस्रो वार्षिक भेला यहाँहरू सबैजना उपस्थित भइदिनु भएकोमा र म स्वागत गर्न चाहन्छु। यहाँहरू समय मिलाएर सबैजना आइदिनु भयो। र सर्वप्रथम हार्दिक नमन अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। जो विविध कारणले आउनु सक्नु भएन, उहाँहरूलाई पनि हामी सम्झनेछौँ। हामी परदेशमा छौँ, आफ्नो काम पेसा र घर व्यवहारले सधैँ भेट गर्न अवसर नहुन सक्छ। यसरी आज वार्षिक भेलामा हामी भेट हुन पाउँदा हामी एक आपसमा चिनारी, भलाकुसारी अनि दुःख सुख बाँड्ने एउटा संयोग पनि हो, मौका पनि हो। र त्यसको साथै हामी आज साङ्गीतिक मनोरञ्जनको भरपुर आनन्द लिँदै रमाइलो पनि गर्नेछौँ। र केही क्षण भए पनि आज यस भेटघाटको चौतारीमा हामी आफ्नो थकान र पीडालाई बिसाएर हामी खुसी हुनेछौँ, रमाउनेछौँ।
In case of fire, तपाईँहरू चाहिँ जहाँबाट आयो त्यहीबाट निस्किने। एउटा चाहिँ यो मुनिको दाहिने चाहिँ नि फायर एक्जिट डोर छ, त्यो ढाकाले बाहिर निस्किने। जति साह्रो छिटो हाम्रो डिसेबल भाइ मनबहादुरलाई, हाम्रो काकाहरू अनि हाम्रो सिनियर बुढाहरूले चाहिँ हामी केयर गरेर बिस्तारै लाने हो। अरू कुरो, कोही मेम्बरहरू बिमार भयो भने आफ्नो नजिकको छेउको साथीले भन्नुहोस्, त्यो साथीले चाहिँ नि हामीलाई यो रातो लाउने मान्छेहरू जसलाई भन्नुहुन्छ हो, त्यसलाई भन्नु, हामी तुरुन्तै एम्बुलेन्स बोलाएर तपाईँलाई हामी अस्पताल पठाउनेछौँ। यति भन्दैमा अब म यो माइक ह्यान्डओभर हाम्रो सचिवज्यूलाई गर्छु। Thank you.
म आइता सिंह मामालाई सम्मानको लागि म अध्यक्षज्यू भाइ लाल घलेलाई यहाँ अनुरोध गरेँ। भाइ लाल अध्यक्षज्यू, सदस्यमा तपाईँ ज्येष्ठ नागरिक हो, उहाँलाई हामी सम्मान गरौँ अनि उहाँबाट हामी आशिष लियौँ। ल, धन्यवाद आइता सिंह मामा। सबै हाम्रो सदस्यहरूबाट है, आफन्तजनबाट। ल ल, अब तपाईँ बस्न सक्नुहुन्छ। हजुर, हजुर।
सर्वप्रथम good afternoon everyone and नमस्ते। आज विक्रम सम्वत 2082 साल चैत महिनाको 28 गते तथा इङ्ग्लिस क्यालेन्डर अनुसार भन्नुपर्दा 11 अप्रेल 2026 सालको दिनमा यो हाम्रो पाचोक समाजको तेस्रो वार्षिक भेटघाटको कार्यक्रममा हामीहरू यो अल्डरसटको सुसी रेस्टुरेन्टमा उपस्थित भइरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, सोल्टी सोल्टिनीहरू, भान्जा भान्जीहरू, छोराछोरीहरू र युथ नानीहरू र टाढा टाढादेखि पाल्नुभएका पाहुनाजनहरू र आफन्तजनहरू र आजको यो हाम्रो तेस्रो वार्षिक भेटघाटमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पाचोक समाजको तर्फबाट एकदमै न्यानो स्वागत गर्दै एकमुष्टको साथमा नमस्ते अनि न्यानो अभिवादन म व्यक्त गर्न चाहन्छु। सर्वप्रथम। सेकेन्डली, मेरो ब्याकग्राउन्ड परिचय दिनु पर्ला जस्तो लागेको थिएन, तैपनि यसो हेर्दाखेरि नयाँ नौलो धेरै अनुहार फेसहरू देखेको हुनाले म स्वर्गीय गन्जा सिंह घलेको नाति, स्वर्गीय मनबहादुर घलेको छोरा हो। मेरो परिवारको साथमा म रिडिङमा बस्दै आइरहेको छु। Apart from that, त्यसबाहेक म अब आजको प्रमुख विषयतिर म प्रवेश गर्न चाहन्छु। प्रिसाइसली, पक्का, to the point, accurate information हजुरहरूलाई मैले राख्नु पर्दा मैले सिर्फ तिनवटा चिजलाई मात्रै मैले फोकस गरेको छु। भौतिक, नैतिक र आर्थिक अति आवश्यक भएको हुनाले भौतिकको हिसाबले मैले भन्नुपर्दा आज हजुरहरू आइदिनु भयो, हाम्रो पार्टी एकदम सफल भएको छ अहिलेसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेर सम्बोधन गर्छु। हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो लेखबहादुर घले दाईलाई म स्टेजमा आउनलाई आग्रह गरेँ। लेखबहादुर दाई, ल, यहाँले चाहिँ हाम्रो अब नयाँ कार्य समिति गठन सम्बन्धी केही घोषणापत्रहरू उहाँले पढेर यहाँहरूलाई सुनाउनुहुनेछ र यहाँलाई जानकारी गराउनुहुनेछ र त्यो हामी आफ्नो हाम्रो पाचोक समाजको भाइबर ग्रुपमा पनि हामी राख्नेछौँ। ल, लेख दाई।
मलाई चाहिँ नि अब एक दुई वचन चाहिँ नि बोलिदिनु भनेर चाहिँ मलाई यहाँ स्टेजमा बोलाएको खण्डमा तपाईँलाई चाहिँ धन्यवाद।
Thank you दाई, thank you.
अनि आदरणीय यहाँ सबै उपस्थित भएका हाम्रो चाहिँ नि बाजे, बोजू, बाउ, आमा सबै लगाएर चाहिँ नि नाति पनातिसम्मलाई चाहिँ नि सबैलाई चाहिँ नमस्कार अनि welcome to हाम्रो पाचो समाजको चाहिँ नि तिस्रा भेला पार्टी है, पार्टीमा चाहिँ नि अनि वेलकम। ल अब म सुरु गर्नु गइरहेको छु।
भाइ, अनि म उहाँलाई धन्यवाद दिन्छु।
अब पाचोक समाज युके नयाँ कार्य समिति गठनको घोषणा म भन्दै जान्छु। जसको नाम आयो, जहाँ छ त्यहीँ बसेर चाहिँ नि उठिदिएर चाहिँ नि यसो हात चाहिँ नि उठाइदिनुहोस् है। म यहाँ चाहिँ स्टेजमा चाहिँ बोलाउँदैन। मान गुरुङ, अध्यक्ष नयाँ नियुक्त।
ल,
ल। अनि
ल, तपाईँहरूको नयाँ अध्यक्ष है।
श्री सिंह गोले उपाध्यक्ष अनि कोअर्डिनेटर नयाँ नियुक्त। चिनेछ होला नि सिंहबहादुर गोलेलाई त। अब ऊ ठुलीको बाउ भने चाहिँ एकदम प्रख्यात छ के। ठुलीको बाउ भन त सबैले चिन्छ है। अनि अर्को अब आयो अध्यक्ष आमा समूह नयाँ नियुक्त, सचिव नयाँ नियुक्त।
चिन्नु भएको छैन भन्ने एनाउन्स गर्ने म अहिले उठिदिएको चाहिँ नि मेरो छोरा साइला है। अर्को आयो श्री हिरा गुरुङ, कोष अध्यक्ष कयाम, ऊ चाहिँ नि पहिलेकै चाहिँ नि पुरानै हो। दायाँ बायाँ हेर्नुहोस् तपाईँहरूले, को उठेको छ त्यही रहेछ भन्ने चिन्नुहोस् है तपाईँहरूले चाहिँ।
त्यसपछि अनि बधाई गर्ने।
अर्को आयो अब श्री हेम तामाङ, ए, के हो, सहयोग कोअर्डिनेटर कायाम।
कायम।
श्री लेखबहादुर घले मै नै हो, अब के भन्ने र है, मै अब सल्लाहकार है। हाम्रो लाल है ल। अनि अरू श्री गङ्गाबहादुर तामाङ, सल्लाहकार नयाँ नियुक्त। लास्टमा कुन हो रे? प्रेम को रे?
त्यहाँ नाम छ नि।
प्रेम तामाङ चाहिँ नि एडमिनमा है ल, एडमिनमा चाहिँ नि पहिले अब
तपाईँले बोलाउने हो।
ल, धेरै धेरै चाहिँ नि धन्यवाद दिन चाहन्छु, किनभने यहाँ चाहिँ यदि चेलीबेटी नआउने भए चाहिँ नि बाबुमैती त घुक्रुक्कै ढल्ने। अहिले यहाँ चाहिँ हाम्रो चेलीबेटी आएर कति रमाइलो गरिदिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चेलीबेटीलाई चाहिँ मेरो तर्फबाट अनि हाम्रो चाहिँ नि मैती दादाबाट चाहिँ नि give a big hand to the चेलीबेटी।
एकदम
Come on.
म भन्छु नि तपाईँहरूले।
मेरो यो माइकलाई पनि अब चाहिँ नि
हाम्रो नयाँ कार्य समिति गठनको चाहिँ घोषणापत्र पढिदिनु भयो, यहाँलाई जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब म नयाँ कार्य समितिको गठन र बधाईको लागि हाम्रो अध्यक्षज्यू, आउटगोइङ अध्यक्ष भन्नु पर्ला होइन, भाइ लाल घलेलाई यो माइक दिँदैछु। भाइ।
अहिलेको नयाँ पाचोक समाजका चेयरम्यान नवनियुक्त हुनुहुन्छ हाम्रो हर्कमान गुरुङ दाइ। Please come forward.
ल, thank you.
Vice चेयरम्यानमा सिंहबहादुर गोले सोल्टी, उहाँ नवनियुक्त हुनुहुन्छ है।
भाइस चेयरम्यान प्लस कोअर्डिनेटर पनि हो।
प्लिज।
ल, यता आउनु तपाईँ यहाँ।
अब लेडिजमा चेयर वुमेन कुमया घले नवनियुक्त हुनुहुन्छ, हाम्रो आमा समूहका अध्यक्ष, चेयर वुमेन।
ल है, पसिनुपर्छ है।
अब हाम्रो श्री प्रवीण घले नवनियुक्त हुनुहुन्छ सचिव।
ल, साइला, साइला।
अब हाम्रो कोष अध्यक्ष श्री हिरा गुरुङ सोल्टी नेपालमा हुनुहुन्छ।
छैन, छैन।
भाग्यवश उहाँको जब चाहिँ कायम नै रहन्छ यथावत नै। अनि हाम्रो डिल गुरुङ सोल्टी व्यवस्थापनमा नवनियुक्त। अब हाम्रो अर्को सह कोअर्डिनेटरमा हुनुहुन्छ हेम तामाङ।
भान्जा हेम तामाङ।
सल्लाहकार माइला बाबा लेखबहादुर घले। श्री गङ्गाबहादुर तामाङ सल्लाहकार दाइ नवनियुक्त हुनुहुन्छ उहाँ पनि।
उहाँ नवनियुक्त दाइ।
हाम्रो प्रेम तामाङ भाइ एडमिन।
भान्जा।
नवनियुक्त।
ल, यति नै।
Please come forward. ल, हाम्रो पाचोक समाज यो अनुसारको फर्ममा भएको छ।
ल, ल।
अब कसरी चल्छ, कसरी अघि बढ्छ भनेको सम्पूर्ण उहाँहरूको जिम्मामा मात्रै नभइकन हामी उपस्थित हुनुभएको सम्पूर्ण दर्शकको एकदम ठुलो भूमिका छ।
एक्ज्याक्टली।
मद्दत पनि गर्नुपर्छ।
एब्सोल्युटली।
कार्य समितिको टिम मात्रै भएर भएन, टाइममा एटेन्ड हुने, एक आपसमा रेस्पेक्ट दिने, टाइमको भ्यालु बुझ्ने, जहीँ गए पनि संसारमा यही छ। मेनली टाइमले पैसाले किन्छु भन्ने पाउँदैन, शब्दले पैसाले किन्छु भन्ने टाइम पाउँदैन। यो एकदम विचार गर्नुपर्छ। Always think the positive है, पोजिटिभ सोचेर अघि बढ्नु एकदम जरुरी देखिन्छ। चेयरम्यान हाम्रो हर्कमान गुरुङ, तपाईँको कार्यकाल एकदम सफल रहोस् दाइ है।
Thank you.
आजबाट चाहिँ नि मेरो भारी तपाईँलाई दियो दाइ भन।
ल, ल, आजदेखि जिम्मेवार, A to Z जिम्मेवार, Top to bottom, bottom to top, everything your responsibility.
खुसीले है। सफल कार्यक्रम बिताउनु भयो भाइले, धन्यवाद।
तपाईँको कार्यकालको टिम पनि सफल होस्।
ल, हाम्रो उपाध्यक्ष, Coordinator Singh नम्बरी सोल्टी, त्यसपछि हाम्रो अब आमा समूह लेडी हाम्रो होइन, उहाँ
thank you. एडमिनमा एकदम चड्के भाइ छ, प्रेम तामाङ, ल, एकदम तपाईँको ठुलो भूमिका छ।
भान्जा। अध्यक्ष हाम्रो पहिलो है, यो पाचोक समाजको हाम्रो यो पहिलो नियुक्ति हो। किनभने हामीलाई चेलीहरूलाई, जस्तो अहिले लेक दाइले भन्नुभयो, हामी चेली बिना हामी एकदम अधुरो हुन्छौँ है।
नानी।
र हाम्रो चेली कुमाया घले नानीलाई बधाई छ।
तपाईँको कार्यकाल एकदम सफल होस्। अगाडि एकदम सुपर बढोस् है। Thank you.
उहाँ अहिले नियुक्त हुनुभएको छ अध्यक्ष आमा समूहमा। त्यस्तै हाम्रो हेम,
हाम्रो सब कोअर्डिनेटर, ल, हेमचन्द्र।
एकदम लुकेका ल सबै तान्ने है, चुम्बकले फलाम ताने यसरी।
हेमचन्द्र हजुर।
ल ल
अब तपाईँ अब यताबाट हाम्रो यता वरिष्ठ सल्लाहकारबाट जानुभयो पनि हुन्छ होइन? हाम्रो कायमै हुनुहुन्छ हाम्रो लेखबहादुर घले भाइ।
हाम्रो वरिष्ठ सल्लाहकार मैला बाबा घले प्लिज है, मैला बाबा लेखबहादुर घले होइन, एकदम राम्रो
ल ल बाबु, ल ल,
ल
राम्रो एडभाइस दिने है, एकदम राम्रो राम्रो हाम्रो समाजलाई चाहिँ कसरी हुन्छ नयाँ भिजन नयाँ आइडिया लिएर चाहिँ अगाडि बढ्नुको लागि सल्लाह दिने हो। ल ल हस् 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 ल हुन्छ ल
धन्यवाद छोरा। मैले चाहिँ नि हेर्दैछु नयाँ भिजन, वरि नगर्नु है छोरा।
ल ल हाम्रो अब आज नयाँ नियुक्त हाम्रो सल्लाहकार हुनुहुन्छ गङ्गा दाई है।
गङ्गा दाई एकदम राम्रो राम्रो सल्लाह दिनुहोस् तपाईँले, खोलादेखि टपदेखिको बटम सबै राम्रो सल्लाह दिनुहोस् है।
ल उहाँलाई पनि हाम्रो कार्य समितिमा स्वागत छ गङ्गा दाई।
ल ल हस् हस् हस्
कोसिस गर्छु यो जीवन हुनेसम्म।
हो ठिक छ, यो हो नि।
ल सोल्टी, तपाईँले नि धेरै दुःख गर्नुभएको छ, तपाईँले नयाँ नयाँ आइडिया दिनु है, आइडिया सेयर गर्नुपर्छ, एकदम राम्रो हो होइन, होइन एक आपसमा मद्दत दिनुहोस् है, तपाईँले मद्दत दिइरहेछ।
ल भान्जा दिलप्रसाद, हजुर हामी उहाँ व्यवस्थापनमा हुनुहुन्छ दिलप्रसाद भान्जा।
ल सोल्टु हस्।
यो चाहिँ एउटा फर्मालिटी मात्रै हो हाम्रो कार्य समितिको चाहिँ, तर हाम्रो काम भन्ने त हामी सहकार्य मिलेर गर्ने हो, सबै एउटै परिवार हो, हामी सबै परिवारको सदस्यहरू हौँ।
ल साइला एकदम मेसेज राइट टाइममा पुऱ्याउने, एकदम सबैलाई एदेखि जेड, जेडदेखि एसम्म पुऱ्याउने, सबैलाई खुसी गर्ने, एकदम खुसी बनाउनु है तपाईँले।
ल सचिव हाम्रो अहिले नयाँ नियुक्ति हुनुहुन्छ साइला छोरा।
ल ल धन्यवाद। ल जस्तै होइन, मैले नाम पढाएँ नि तपाईँको नाम लिएको थियो, तपाईँ नसुनेछ।
म त एसिस्टेन्ट हो।
ल भाइ दाईलाई यो योग्यको सम्झेर अध्यक्ष होइन के अरे पदको लागि सुम्पिनु भयो।
thank you दाइ, हस् नमस्कार, धन्यवाद,
तपाईँको सफल 3 साल कार्यकाल होइन राम्रो भयो।
thank you।
भाइलाई पनि शुभकामना छ र बधाई छ भाइलाई पनि। ल thank you भाइ।
ल धन्यवाद दाइ, नमस्कार। तपाईँको कार्यकाल राम्रो बितोस्।
ल भाइ, ल ल thank you भाइ।
ल शुभकामना छ हजुरलाई पनि। ल।
Thank you हाम्रो वर्तमान अध्यक्षज्यू। खासमा हाम्रो यो पाचोक समाजको मेम्बरको तर्फबाट हाम्रो आजको नयाँ अध्यक्षलाई एउटा हाम्रो पाचोक समाजको तर्फबाट सम्मान गर्नुलाई तपाईँहरूलाई अलिकति अप्ठ्यारो या केही तपाईँहरूलाई थाहा छैन होला। खास चाहिँ नि उहाँ चाहिँ नि हाम्रो गोर्खाको लाहोरीहरूको फर्स्ट तालको भनौँ यो चेल्सी पेन्सनर, उहाँ चाहिँ नि बिक्रा गोर्खाको फर्स्ट हो। उहाँ गर्दाखेरि यो कसरी उहाँ फर्स्ट भयो भने एउटै मान्छेले मात्रै पाउने रहेछ क्या त्यहाँ जानुलाई त, बडाबुडी छ भने फेरि जानु पाउँदैन है फेरि है। उहाँ चाहिँ नि सिङ्गल भएको कारणले पहिलो कुरो उहाँलाई लक्की पनि भयो। अनि उहाँ अहिले चेल्सी पेन्सनर भएको कारणले हाम्रो समाजबाट उहाँलाई सम्मान गर्नुलाई हाम्रो सङ्घ संस्था अध्यक्ष लाल घलेज्यूलाई म निमन्त्रण गर्छु यहाँ। Thank you. सोल्टी तपाईँ आइदिनुहोस् प्लिज।
नवनियुक्त उपाध्यक्ष कोअर्डिनेटर मेरो नम्बरी सोल्टी अनि सिङ्गोलेज्यूलाई म र हाम्रो संस्थापक अध्यक्ष भाइ लाल घलेलाई यो सम्मानको लागि हृदयदेखि धेरै आभारी छु अनि धन्यवाद व्यक्त गर्दछु। साथै आज मेरो चाहिँ एउटा राम्रो दिन जस्तो रहेछ आज, मलाई त्यो फिल भइरहेछ। एउटा नवनियुक्त अध्यक्ष पदमा पनि मैले ग्रहण गरेको छु र एउटा चेल्सी पेन्सनर भनेको चाहिँ एउटा हाम्रो भेटरन्स, एउटा आर्मीको जो एक्लो छ, जो स्टेट पेन्सन एज पुगिसकेको छ, जो आर्म फोर्सेसमा नोकरी गरेर हामी भेटरन भन्छौँ, उहाँहरू यो तिनवटा क्राइटेरियामा एलिजिबल छ भने एप्लाई गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ ग्यारेन्टी हुँदैन, त्यसको प्रोसेस छ, एसेसमेन्ट छ, रेफरलहरू हुन्छ, समय लाग्न सक्छ। तर यदि तपाईँ भाग्यमानी हुनुभयो भने तपाईँलाई सेलेक्सनमा तपाईँ पास हुन सक्नुहुन्छ। त्यसपछि उहाँले 4 दिनको के अरे बसाइमा बोलाउनुहुन्छ। 4 दिनको बसाइमा तपाईँको क्रियाकलाप हेर्नुहुन्छ। त्यसपछि पनि उहाँलाई मन पऱ्यो भने मात्र अनि तपाईँलाई फाइनल कन्फर्मेसन इन राइटिङ आउँछ। त्यसपछि तपाईँलाई फेरि अप्सन दिन्छ, तपाईँ साँच्चै आउनु जानु चाहनुहुन्छ कि हुँदैन। यदि तपाईँ जान चाहनुहुन्छ भने त्यहाँदेखि तपाईँको डिसिजन हो। अनि मेरो केसमा चाहिँ मैले 3 महिना समय लिएँ एन्ड I thought, मैले लाग्यो कि मलाई ठिक छ, म एक्लो छु अनि I'm eligible, so I have decided. अनि मैले मेरोमा माइन्ड अनि म चाहिँ अहिले त्यहाँ गएको 1 वर्ष भइसक्यो एज अ चेल्सी पेन्सनर। सायद म पहिलो गोर्खाली हो, त्यहाँ सबै गोराहरू मात्रै छ।
र मलाई आशा छ भविष्यमा सायद कोही गोर्खालीहरू आउनुहुन्छ होला म पछि, तर अहिले चाहिँ मैले एउटा इतिहास रचेको छु त्यहाँ एउटा गोर्खालीको भएर first Gorkha as a Chelsea pensioner. हाम्रो नेपाली नयाँ वर्षको 2083 सालको पनि अग्रिम शुभकामना है। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद अनि धन्यवाद मिलन भाइ। Thank you very much.